नेपाली म अन ड्युटी। म आज चाहिँ यो एकदम फर्निचरको सोरुममा आएको छु। यहाँ हेर्नुहोस् तपाईँहरू पनि, कति राम्रो राम्रो छ फर्निचरहरू, सोफाहरू। यहाँ यता पनि छ, यता ठुलो दराजहरू छ। खै देखाऊँ, यता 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 देखाउनु नि त, यता देखाउनु त। यो पलङको यो यी फर्निचर बनाउने ठाउँ अनि यहाँ गोदाम पनि हो। दोकान उता अगाडि छ, म अगाडि पनि देखाउँछु तपाईँहरूलाई। हाम्रो साह्रै टाढा होइन, हाम्रो घरबाट नजिकै हो। हामी पनि केही कुछ लाने भनेर अर्डर देखाउँछौँ, तपाईँहरू लास्टमा देखाउँछु हामी के लाँदैछौँ भनेर।
यो थ्री पिस दराज रहेछ यो चाहिँ, हेर त।
दराज है।
कलरहरू
ठुल्ठुलो होइन। दाम यहाँनिर, यहाँ यो सोरुमको ओनर यहाँ हुनुहुँदो रहेछ नि, म दाम पनि बताउँछु भन्दै थिएँ। अहिले अगाडिको दोकानमा चाहिँ चाहिँ
यो 60,000 60-65 हजारको होला यो थ्री पिसवाला चाहिँ।
अँध्यारो देखिएको छ। अनि अरू खै?
पलङहरू छ यहाँ। यो डिजाइनवाला पलङ रहेछ, यहाँ अलिकति देखेको छ।
यता यो देखाउनु न, यो हेर्नु त, यो पलङ हेर्नु त, कस्तो राम्रो डिजाइनको नि।
डिजाइन राम्रो छ।
अनि
त्यहाँ छ अर्को पलङ, यो सोफाहरू पिसवाला।
यो कति कलरको कति राम्रो हेर्नु त यो नि।
मैला टाइपको कलर हो, हुन्छ ठिकै।
हामीले लाने सामान चाहिँ अहिले नदेखाउने है, लास्टमा लाने बेलामा मात्रै देखाउने हो।
सस्पेन्समा अहिलेलाई।
सस्पेन्समा अहिले। यो चाहिँ कमन हो, यो त अलिकति पुरानै डिजाइन भइसक्यो यो त नि। यो कमन हो। अनि अब यो यस्तो खालको पहिला हाम्रोमा पुरानो भएको काठको होइन। ऊ त्यो ठुल्ठुलो दराजहरू त उता देखाउनु त, त्यो दराजहरू कस्तो दामी दामी छ त्यो ठुलो ठुलो ठाउँ चाहिन्छ राख्नलाई होइन।
थ्री पिस दराज भन्छ त्यसलाई। थ्री पिसवाला हो। हाम्रो चाहिँ त ठुलो घर छैन।
ठुलो घर छैन। ल त यहाँनिर एउटा, ल यहाँ हेर्नुहोस् कति राम्रो राम्रो दराजहरू। यहाँ अरू पनि छन् यी ठुल्ठुला। अहिले यहाँ त्यहाँ यहाँको दाजु, यहाँ ओनरले समय पाउनु भयो भने म दाम पनि सोध्नेछु। अनि आफ्नै कामको लागि आइएको बेला किन साथीहरूलाई पनि नयाँ नौलो चिज नदेखाऊँ भनेर नि। उहाँ माथि कागज रहेछ। यो डाइनिङ बल्ल यहाँ अर्को यो दराज, यो चाहिँ स्टिल दराजै हो यो चाहिँ। अर्को कागज स्टाइलको सोफा, यो सोफा, यो सोफा, यो अर्को, यो चाहिँ एकदम कमन है, जसको घरमा पनि हुन्छ यस्तो। अनि यो दराज यता झन्डाउने लगाइदिएको रह त, यता लगाइदिएको छ। ए सबै त यति नै होला यसको। उता तल पनि रहेछ। उता ताना त तलको कतिको छ ताना त? ल हेरेँ हेरेँ।
हेर्नुभयो तर।
त्यसको भित्र केही लाउने छैन?
के हजुर?
त्यसको भित्र केही झुन्डाउने ओर्ने हाल्नु पर्दैन?
भित्र त ह्याङ्गर छ नि त हजुरको।
ल बाबा यता हेर्नु ल, मेरो युट्युब छ है, म हजुरको सबै हालिदिन आँटेको युट्युब च्यानलमा।
ए हेलो, कसले भनेको?
यो पलङ लो बेड हो नि यो तिनवटा, यो त लो बेड रहेछ। यो ठुलो दुईटा दराजको दाम चाहिँ सोधौँ भन्दै थिएँ म।
अहिले लानु भइगयो नि त।
यो भगवती फर्निचर उद्योग, यो चाहिँ जलजला मोडमा पर्छ। ल बोकेदार आउनुहुन्छ अरे आज हाम्रो विराटनगरमा। यो परबाट हेर्दा पो दामी देखिएको। हजुर यो थ्री पिसको कति अरे दाजु?
65,000को त 70,000 हजुर।
ए यो चाहिँ 70,000को।
हजुर।
यो के काठको हुन्छ?
काठ त कर्माटी।
ए हजुर हजुर। अनि यो कुन ठाउँमा छ हजुरको यो जलजला मोड?
यो जलजला मोड हजुरको हाम्रो।
ए हजुर हजुर। यो डाइनिङ सेटलाई कति होला?
डाइनिङ टेबलको यो 27,000 रुपियाँ।
जरुरी छैन।
यो कतिवटा चेयर छ? चारवटा।
चार चेयर हो।
ए पाँचवटाको हो?
चारवटा।
चारवटा। अच्छा अच्छा अच्छा। अनि यो लो बेडको हजुर, यो लो बेडको, यो लो बेडको
लो बेडको यो हजुरको सिङ्गलको 10,000 रुपियाँ, डबलको 13,000 रुपियाँ।
यहाँ तिनवटा। ए यहाँ तिनवटा रहेछ। यति नै खिच्यो। ऊ यहाँ छ नि, ऊ त्यो स्टिल दराज छ नि, त्यो चाहिँ कसरी हो त्यो?
त्यो हजुरको 28,000 रुपियाँ, यतापट्टिको 15,000 रुपियाँ।
त्यो त अलिक सानो रहेछ नि त नि।
हजुर।
स्टिलको त्यो चाहिँ।
स्टिलको। यो उहाँ माथिको त्यो काउचलाई चाहिँ कतिमा हामीले पहिला कतिमा लगेको थियो त्यो काउच? उहाँ माथि काउच छ, यो काउच चाहिँ कति कति हो नि? यहाँ दाजु बिजी हुनुभयो, मैले सोध्नै पाइनँ। यो स्टिल दराजहरू त ठिक ठिकै दाम रहेछ होइन। यो चाहिँ अलि राम्रो स्टाइलको रहेछ हौ दराज, यस्तो रहेछ। स्टिलकै हो न त होइन, तर ठिकै लाग्यो। यो चाहिँ ठुलो है, दामी छ। उता पो देखियो, एकदमै राम्रो छ। यस्तो पनि राम्रो हुन्छ, दामी लाग्छ। यी साथीहरू, हामीले लान आँटेको सोफा यो हो। यो सोफा हो, हामीले ठिक्क हाम्रो कोठा अनुसार नापजोख गरेर बनाएको नि त। ठुल्ठुलो अब अटाउँदैन, अनि कोठा अनुसारको घरमै लगेर कोठामा नपाएर कत्रो ठिक्क हुन्छ त्यत्रै चाहिँ लान आँटेको। यो हामीले लान आँटेको। अनि यसमा यस्तो मुढा पनि हुँदो रहेछ नि त, यस्तो मुढा, सानो सानो मुढा पनि हुँदो रहेछ। म देखाउँदैछु तपाईँहरूलाई यहाँनिर यस्तो मुढा पनि हुँदो रहेछ है, सानो सानो चारवटा, दुईवटा यता दुईवटा उता हुँदो रहेछ। मुढा यस्तो ठ्याप्प राख्ने, यस्तो रे, यस्तोमा घुसारेको हुँदो रहेछ। अनि यो साइडमा पनि मुढा हुँदो रहेछ यी, यस्तो केटाकेटी बस्नेहरू नि यसो मान्छे धेर हुँदाखेरि। यही हो हामीले लान आँटेको। अनि उता एउटा अर्को पनि सामान छ, त्यो पनि हजुरहरूलाई त्यो पनि देखाउँछु कस्तो लाग्यो। हामीले अस्ति नै अर्डर दिएको थियो, अनि आज चाहिँ लाने भन्नु होला कस्तो लाग्यो, कलर कस्तो लाग्यो। अर्को सामान चाहिँ भन्नुहुन्छ भने यो दराज हो, हामीले लान आँटेको टु पिस दराज। साह्रै ठुलो छैन, यताभित्र हात दिएको छ। यो टु पिस दराज यस्तो छ। यो माथिको काउच चाहिँ होइन है फेरि, यस्तो छ, यस्तो छ, यस्तो छ। यो बाबुको रुमको लागि लान आँटेको। फर्निचर हेर्दा हेर्दा गरियो। हाम्रो चाहिँ गाडी आएको छ, सामान लाने गाडी आएको छ, सामान लिएर जान बसेका। यो हाम्रो सामान लोड हुँदैछ यहाँ। दराज लोड भइसक्यो। सोफा लोड गर्ने अब। खै हो, खै मान्छे, हामीलाई रिक्सा लिएर आइज जा बाबु। यी सोफा पनि लोड भयो, अब हामी लिएर जाने। हामी चाहिँ लाग्यौँ सामान लिएर। यता सामान जाँदैछ, पछाडि दराज आउँदैछ। अब घरमा लिएर गएर सेटअप गर्नुपर्छ होइन। अनि यो सामान कस्तो अँध्यारो भइसक्यो यी। लो घर लाग्यौँ सामान लिएर गएर, अब रात पऱ्यो है साथीहरू। अनि भिडियो चाहिँ यतिमै एन्ड गर्दैछु यो भिडियो, फेरि फेरि अरू भिडियोमा भेटौँला। र यदि पहिलोचोटि हाम्रो भिडियो हेर्नुभएको छ भने सब्सक्राइबको बटन क्लिक गरेर, रातो सब्सक्राइब बटनलाई क्लिक गरेर कालो बनाइदिएर मात्रै जानु होला है। हस् त, thank you so much, bye bye.